अमेरिकामा विद्यार्थी भिजामा बसिरहेका विदेशी नागरिक समेत डराउनु पर्ने स्थिति आएको छ। गैरकानूनी रूपमा अमेरिकामा बस्दै आएका आप्रवासीहरूलाई एकपछि अर्को गर्दै ट्रम्प सरकारले लखेटिरहेको छ। अब भने विद्यार्थीलाई समेत स्वदेश फर्कन बाध्य बनाइरहेको छ। अमेरिकामा अध्ययनरत सयौं विदेशी विद्यार्थीहरूले अचानक आफ्नो F1 भिजा अर्थात् विद्यार्थी भिजा रद्द भएको इमेल प्राप्त गरेको बताएका छन्। यसरी भिजा रद्द भएको मेल अमेरिकी विदेश विभाग DOS ले मार्चको अन्तिम साता पठाएको बताइएको छ। यो इमेल ती विद्यार्थीहरूलाई पठाइएको छ जो क्याम्पसमा भइरहेको प्रदर्शनमा संलग्न भएका थिए। रिपोर्टरहरूका अनुसार यस्ता इमेलहरू क्याम्पस प्रदर्शनमा संलग्न भएकाहरूलाई मात्र होइन, सामाजिक सञ्जालमा इजरायल विरोधी पोस्टहरू साझा, लाइक वा टिप्पणी गरेका विद्यार्थीहरूलाई पनि पठाइएको पाइएको छ। सो मेलमा विद्यार्थीहरूलाई F1 भिजा रद्द गरिएकाले अमेरिका छोड्न आदेश दिएको छ। यदि उनीहरूले आफै अमेरिका नछोडेमा कानूनी कारवाही भोग्ने चेतावनी पनि दिएको छ। अन्तर्राष्ट्रिय स्रोतका अनुसार ट्रम्प सरकारले क्याच एन्ड रिभोक एपको सहयोगमा त्यस्ता विद्यार्थीहरूको पहिचान गरिरहेको छ। मार्च 26 सम्ममा मात्रै 300 भन्दा बढी हमास समर्थक विद्यार्थीहरूको F1 भिजा रद्द गरिएको बताइएको छ, जसमा धेरैजसो भारतीय विद्यार्थी रहेका छन्। भिजा रद्द भएको मेल प्राप्त गरेका विद्यार्थी हार्वर्ड विश्वविद्यालय, कोलम्बिया विश्वविद्यालय, एल विश्वविद्यालय, क्यालिफोर्निया विश्वविद्यालय, मिशिगन विश्वविद्यालय जस्ता प्रसिद्ध संस्थाहरूमा अध्ययन गरिरहेकाहरू छन्। यद्यपि कति विश्वविद्यालयका कति विद्यार्थीलाई यो मेल पठाइएको छ भन्ने बारे हालसम्म यकिन जानकारी भने आइसकेको छैन। इमेलमा विद्यार्थीहरूलाई अमेरिकी आप्रवासन तथा राष्ट्रियता ऐनको बमोजिम उनीहरूको F1 भिजा रद्द गरिएको बताइएको छ। यसरी भिजा रद्द भएका विद्यार्थी यदि अमेरिकामै रहे भने उनीहरूलाई जरिवाना, हिरासत वा देश निकाला समेत गरिने बताइएको छ।